यहाँले देखिरहनु भयो अहिले भिजिट नेपाल 2020 नेपाल डे परेड अहिले बर्कलीमा भइरहेको छ। बर्कलीको सिटी कबीर कलेज नजिकै यहाँले देखिरहनु भएको छ। अहिले क्यालिफोर्नियामा हुनुहुन्छ उहाँहरू। म यस सर्वज्ञ वाग्लेबाट बोलिरहेको छु। धेरै नेपालीहरू अहिले हामी क्यालिफोर्नियाको बर्कली सिटीमा छौँ, इस्ट बेमा छौँ, अमेरिकामा। पानी परिरहेको छ यहाँ। यस्तो पानीको बावजुद पनि सारा नेपालीहरू आएर नेपाल भिजिट नेपाल 2020लाई बल मिल्ने गरेर। नमस्कार। ओहो नमस्कार। ओहो मैले भाउजूलाई भेटिसकेँ। नमस्ते। ए म भाउजूलाई भेटिसकेँ। मैले भनेको थिएँ हाम्रो एक ठाउँ घर भनेर। जय नेपाल। नमस्ते।
किताबको कुरा कहाँ पुग्यो?
किताब निस्किन्न होइन, हराएन, निस्किन्छ निस्किन्छ। उता गाडी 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 गाडी। ओहो नमस्कार।
है।
सोनाजी।
ए नमस्कार, मेरो अहिले भेट पनि भएको।
उहाँ चाहिँ एनआरको अभियन्ता होइन, त्यसपछि उहाँ लेखककार, कवि, स्क्रिप्ट राइटर, के के भने के धेरै छ होइन।
Thank you, thank you Sona. उहाँले होइन, उहाँहरू नै हो एनआरएन मभन्दा पनि पहिला हामी हिँडेर हामी सँगै धेरै अगाडिदेखि उहाँकै प्रेरणाले हो म।
राम्रो मान्छेले राम्रो कुरा गर्छ कि।
उहाँकै प्रेरणा, उहाँ धेरै अगाडिदेखि लाग्नुभएको, सहयोग गर्नुभयो एकदम। एनआरएन भनेपछि एकदम भतक्कै भएर लाग्नुहुन्छ कि उहाँ अहिले। त्यहाँ शिवश्रेष्ठ हिरो दाई पनि नाच्दै हुनुहुन्छ, शिवश्रेष्ठ
मैले छलेको छुइनँ नि हजुरलाई, छलेको छुइनँ।
है। अच्छा,
भाइ, आरएमए भाइ, म त क्यालिफोर्निया। ल, अस्ति आएको, 3-4 दिन भइसक्यो यो हिजो अवार्ड।
मैले कहाँ दियो झन्डै कसलाई दिएँ मैले? Oh my God. ल भिन्डो भिन्डो अलिकति उता जाऊ न। भिन्डो भिन्डो सबै आउने गर त्यहाँनिरबाट खिच। अलिक हजुर अलिकति खै त आएको छैन नि। ऊ आइप्याडले छ क्या त, आइप्याडले छ क्या त, त्यहाँबाट खिच न, आइप्याडले खिच त, खिचे ऊ छोप्या छ क्या।
कसले खिचिदिन्छ? भाइले खिच्छ।
एउटा सोसल उहाँलाई दिनु, उहाँलाई टिमबाट उहाँलाई दिनु, बाबुलाई दिनु न, बाबुलाई ज्वाइँ साहबलाई दिनु, ज्वाइँ साहबलाई दिनु।
जैसाबाट फोटो खिचौँ खिचौँ।
ताली।
Thank you, Om Sairam. आज ग्लोबल अवार्डको लागि आज ग्लोबल एवार्डले गर्दाखेरि हामी सम्पूर्ण कलाकारहरू आज क्यालिफोर्नियामा आउने मौका पायौँ र यसको श्रेय हाम्रो लवराज श्रेष्ठ, भृगराज श्रेष्ठ र सम्पूर्ण टिमहरूलाई जान्छ। त्यसै हाम्रो कृष्ण मल्लजी हुनुहुन्छ। आज थाहा थिएन भिजिट नेपालमा यसरी हामीले भाग लिनुपर्छ भन्ने कुरो। आज सम्पूर्ण नेपाली दाजुभाइसँग भेट्ने मौका पाएँ र लाग्छ आज साँच्चै नै हाम्रो जुन देशको प्रतिनिधित्व गरेर जुन यहाँहरू बस्नुभएको छ, यहाँहरूलाई मेरो नमस्कार। किनभनेदेखि आज यहाँहरूले गर्दाखेरि नेपाललाई जहिले पनि नेपाल भन्ने चिनाउनु भएको छ, सबभन्दा श्रेय तपाईँहरूलाई जान्छ आएको छ।
फोन छ, फोन फोन गर्नु पर्यो छोरीलाई फोन गर्नु पर्यो।
आज साह्रै मैले मौका दिनुभयो, म बहुत आभारी छु सम्पूर्ण टिम।
छोरी।
Thank you. Om Sairam.
म समातिदिन्छु, म समातिदिनु।
शैलेन्द्र कुमारज्यू।
हो, यहीँसम्म यो हो, यो फोन हो, यो फोन हो के? के गर्नु पऱ्यो?
त्यहाँ म हानिदिन्छु यसरी, हान्दै हुन्न।
हो।
हो,
पानी
हस्।
म लाइभ गरेको छु।
यो मेरो फोन हो।
उहाँको
हान्दिनँ, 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 हान्दिनँ फोटो।
गाडीमा जाने कि
म हानिदिन्छु। यसो मात्रै त हजुरले।
कहाँ राख्नु भएको छ? मैले यहाँ नजिकै।
तपाईँ जाडोमा कराएर न्यानो गर्नु पर्ने शरीरलाई।
ओ नमस्कार। नमस्कार।
एरियामा भएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म बे एरियामा लामो समयदेखि नेपाली सङ्घ संस्थाहरूलाई एउटा सामाजिक सेवामा प्रतिनिधित्व गर्दै आउनुभएका नेपाल एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका वर्तमान प्रेसिडेन्ट कृष्णकान्त सिद्धलाई हार्दिक
है तपाईँ जानुहोस् न।
अझै नि बचाएर राखिरहेको नेपालको झन्डा फहराएर।
अब हामी जाने पनि होला कि उता ढिलो
कहाँ
त्यो उसमा।
कहाँ? गोपालकोमा?
त्यो
ए ल, त्यहाँ एउटै गाडीमा जाने, दुइटा आउने?
एउटा गाडी जाउँ।
हुन्छ।
म मेरो गाडी यहाँ निकाल्नुपर्छ, मेरो जाउँ तपाईँको यहाँबाट।
हो, त्यो बाटोमा के हुने? त्यो बाटोमा राखेर।
के हुँदैन, सन्डे हो नि त।
कला संस्कृति र नेपाललाई सधैँ सम्झाइरहने र यस मार्फत भिजिट नेपाल 2020 पनि सम्भव हुने जुन यो कार्यक्रम आयोजना भएको छ, त्यसले निश्चित रूपमा हामी नेपालीहरूको बिचमा एकता त कायम गर्ने नै छ, साथसाथै नेपाल र नेपालीको प्रगति भिजिट नेपाल 2020 मार्फत गर्न सकिने सम्भावना प्रचुर मात्रामा मैले पाएको छु र यसको निम्ति म यहाँहरूलाई हार्दिक बधाई र यसमा सम्मिलित हुन पाएकोमा मलाई पनि खुसी।
हेलो, यहीँ पार्कमै हो। सकिसक्यो, सकेर अब यहाँ डिस्चार्ज पनि गरिदियो। अब 5 मिनटमा सकिन्छ होला। 5 मिनटमा सकिन्छ होला। अँ, तपाईँ भेट्न सक्नुहुन्न अब।
मैले लिँदैछु, म दिन्छु, मसित छ।
त्यहाँ जानुभयो भने भेट्नुहुन्छ होला। म जाँदिनँ। को खै सोध्नु न उहाँलाई। उहाँ चाहिँ अघि त्यहीँबाट आउनुभयो।
यता हेर्नु पर्यो।
यहाँ कार्यक्रम बोल्दै हुन्थ्यो, त्यही भएर होला। ए ल ल ल, अब उहाँलाई फोन गर्नु नि त, म निस्कन ला, म चाहिँ बाहिर जानु लाग्यो। ल ल ल, पुनमजी पनि यस बेला आउनु खोज्नु।
तपाईँहरू यहाँ अमेरिकामा बसेर पनि आफ्नो मातृभूमिप्रतिको एउटा माया मोह, माया प्रेम, सद्भाव देखाउनु भयो। सबै जात जातिका विभिन्न वेशभूषाका मित्रहरूलाई मैले भेट्न पाएँ र मलाई लाग्दैछ आज म आफ्नै मातृभूमिमा छु जस्तो मलाई अनुभूति भएको छ।
धन्यवाद।
त्यसकारण म सर्वप्रथम तपाईँहरू सबैलाई म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट यहाँ युएसए, विशेष गरी सान फ्रान्सिस्को क्यालिफोर्नियामा रहने र पूर्ण युएसए भित्र बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन टक्राउँदै अब हामीलाई हाम्रो सङ्घारमा आइपुगेको भिजिट नेपाल 2020 अब यसको पूर्व सन्ध्यामा तपाईँहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले आफ्नो मातृभूमिमा हाम्रो कर्मथलामा बस्ने हाम्रा पर्यटकहरूलाई विशेष गरी हाम्रो नेपालको चिनारी र नेपालको कला संस्कृति र धर्म र नेपाली पहिचान र नेपाली पर्यटकीय स्थलको महत्त्वपूर्ण एउटा चिनारी गरेर निश्चय पनि नेपालको भ्रमण 2020मा चाहिँ तपाईँहरूले पर्याप्त मात्रामा पर्यटकहरूलाई भित्राइदिनु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिएको छु।
म नभए एकछिन हल्ला नगरौँ न। नागरिकसित अहिले लाइभ बाटोमा भएको फोटो छ नि होइन? बाटोमा हिँडेको फोटो छ नि, एउटा दुइटा छ, धेरै देखिन छ। सरी।
र फेरि पनि हामीले जुन एउटा आज नेपाली ग्लोबल फिल्म अवार्डको लागि हामी यहाँ आएका छौँ र अत्यन्त एकदमै तपाईँहरूको माया ममताले हामीले एउटा विश्वास लिएका छौँ कि नेपाली चलचित्र विकास र विस्तारको लागि यो पहिलो अखडा, यो पहिलो युएसएका तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि नै हाम्रो नेपाली चलचित्रको विकास र विस्तार र उन्नतिको प्रगति पथमा लाग्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। फेरि पनि हार्दिक अभिवादन तपाईँहरूलाई टक्राउँदै र यो भिजिट नेपाल 2020 को पनि यो सफलताको शुभकामना तपाईँहरू सबैले साथ दिनु, सहयोग गर्नु भन्दै म फेरि पनि तपाईँहरूलाई म मुरी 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 हार्दिक आभार प्रकट गर्दछु कि तपाईँहरूले हामीलाई न्यानो माया, प्रेम, सद्भाव र एउटा प्रेम जुन हामीलाई प्रदान गर्नुभयो, हामी जिन्दगीभर कहिले बिर्सिने छैन। धन्यवाद। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक आभार प्रकट गर्दै हाम्रो कलाकार एक्ट्रेसहरू पनि आइसक्नु भएको छ हाम्रो यो भिजिट नेपाल 2020लाई सपोर्ट गर्नको लागि र हाम्रो नेपालको महानायक राजेश हमाललाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया ताली बजाइदिनु होला।
दुई शब्द दाइले दुई शब्द त्यहीँबाट भन्नुहुन्छ। हो, दुई शब्द भन्नु। अमृतजी, दाइले दुई शब्द भन्नु।
यसै गरी म अग्ला वक्ताको रूपमा आउँदा आउँदै उहाँ आउँदै हुनुहुन्छ, तैपनि उहाँलाई आफ्ना दुई शब्द राखिदिनु हुनको लागि नेपालका महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सबैलाई नमस्कार छ। योचोटि युएसको भ्रमणमा अब हाम्रो यो नेपाल परेडको अवसर पनि परेको रहेछ। अत्यन्तै नै खुसी लाग्यो, किनकि नेपाल परेड भन्नाले नेपालीहरूको आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो ओरिजिनको बारेमा चाहिँ नि यसले बोल्छ। त्यो चाहिँ नि नेपाली समुदायहरू, विशेष गरिकन विदेशमा बस्ने नेपाली समुदायको लागि त त्यो अत्यन्त नै महत्त्वपूर्ण छ, किनकि आफ्नो ओरिजिन भनेको न कसैले त्याग्न सक्छ न कसैले खोज्न सक्छ। त्यो असाध्यै नै इम्पोर्टेन्ट हुन्छ। तपाईँ जतिसुकै विदेशमा बसे तापनि, विदेशी नागरिक भए तापनि आफ्नो ओरिजिन चाहिँ नि जहिले पनि ओरिजिन रहन्छ। अमेरिकन भए तापनि तपाईँ नेपाली ओरिजिनको अमेरिकन भन्ने चाहिँ नि जहिले पनि भइरहन्छ। त्यसैले आफ्नो ओरिजिनको संस्कृति, आफ्नो ओरिजिनको परम्परा, आफ्नो ओरिजिनको वेशभूषा, खानपिनलाई जीवित राख्ने जिम्मेवारी चाहिँ तपाईँहरूको, विशेष गरिकन पहिलो जेनेरेसन जो यहाँ आउनुभएको छ, ताकि यहाँहरूले चाहिँ नि दोस्रो तेस्रो जेनेरेसनलाई चाहिँ नि यो सबै कुराहरू हस्तान्तरण गर्ने चाहिँ नि तपाईँहरूले सक्नुहुन्छ। र आज अत्यन्तै नै खुसी लाग्यो। अलिकति मौसम चाहिँ नि बिग्रेको छ, तर त्यो भए तापनि मैले मेरो पहिलो चलचित्रमा न आँधीले छेक्ने भयो न बाढीले रोक्ने भयो भनेर भनेको थिएँ। त्यही चाहिँ नि आज यहाँ देखिएको छ नेपाल परेडमा। अत्यन्त नै खुसी लागेको छ। यो क्यालिफोर्निया, यो बर्कलीमा चाहिँ नि केही हामीले नेपाली स्वाद पाएका छौँ, नेपाली अस्तित्वको चाहिँ नि हामीले उजागर गरेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यसरी नै नेपाली वेशभूषा, नेपाली चाहिँ संस्कृति, कला, खानपिनलाई चाहिँ नि विदेशी भूमिमा जीवित राख्नुहोला, यो सन्देश चाहिँ प्रवाह गर्नुहोला, यही नै छ हाम्रो। र अहिले त यसले अर्को भूमिका पनि खेलेको छ, किनकि नेपालमा भिजिट 2020 होइन, टुरिज्म इयर भिजिट 2020ले पनि यस्तो किसिमको परेडले यहाँ स्थानीयवासीहरूलाई नेपालको बारेमा, नेपाली संस्कृतिको बारेमा र नेपालको चाहिँ नि विभिन्न भनौँ न महत्त्वको बारेमा चाहिँ नि जानकारी दिन्छ। त्यसैले यो परेडको चाहिँ नि बहु उद्देश्य छ। यहाँहरू सबैलाई धन्यवाद र खुसी लाग्यो कि यहाँहरूको परेडमा केही छिन भए पनि सहभागिता जनाउने चाहिँ मौका पाएँ। धन्यवाद। Thank you.
धन्यवाद।
धन्यवाद महानायक राजेश हमालज्यू।
ताली।
यसै गरी नेपाली कलाकर्मीहरूको प्रतिनिधित्व गर्दै कलाकार डिरेक्टर हुनुहुन्छ उहाँ र मैले आफूले सानैदेखि घुटु घुटु पियो मेरो भाइले भन्दै सुनेको एडभर्टाइजमा उहाँको स्वरमा नेपाली कलाकर्मीहरूलाई प्रतिनिधित्व गर्दै दुई शब्द राखिदिनु हुन म आदरणीय दिदी दिपाश्री निरौलाजीलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much. हुन त हामी अलिकति ढिलो आयौँ, कारणहरू धेरै जेसुकै भए पनि एकजुट भएर लागि परेका छौँ हामी नेपाली। त्यही भएर हामीले भन्नुपर्छ, जता जाउँ जहाँ जाउँ जसोसुकै लैजाऊ मलाई, यो मन त हाम्रो नेपाली हो। जय होस्, सबैजनाको कल्याण होस्। जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र नै हामी विदेशमा आउन पाएका छौँ। त्यस कारणले गर्दा हजुरहरू सबैलाई thank you so much. र यो पानी परिरहेछ तर पनि राजेश दाईले अघि भने जस्तै आँधीले छेक्न सक्दैन, हुरीले रोक्न सक्दैन हामीलाई, आगो नै हो। र सबैजनालाई यो परेडले सबैलाई एउटा एक किसिमको आत्मीयता, जुन यो पोसाकमा सजिरहनु भएको छ नि राष्ट्रिय पोसाकमा, त्यतिले कति गर्विलो बनाउँछ। त्यस्तै नै हामी जहाँ छौँ जसरी छौँ आफ्नो भूमिलाई माया गरिरहेछौँ। सो हजुरहरूको यो माया हामीलाई अविरल रूपमा चाहिन्छ र हामीले भन्नुपर्छ छ माया
Thank you आदरणीय दिदी दिपाश्री निरौलाज्यू।
डिसेम्बर
यसै गरी हामी कार्यक्रमलाई अन्तिम अन्तिम चरणतिर लाँदैछौँ र अर्का हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ
छैन माया नभन्दै भन्दैन।
Everybody hello, सुपरस्टारहरू।
एलएको प्रतिनिधित्व गर्दै, लस एन्जल्सको प्रतिनिधित्व गर्दै उहाँ नेपाल सरकारको लागि महावाणिज्य दूत हुनुहुन्छ आदरणीय दाजु ऋषि ढकालज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you अमृतजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कलाकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू, आयोजक साथीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। तपाईँहरूले विषम परिस्थितिको बावजुद पनि आज यति ठुलो जनमानस यो परेडमा उपलब्ध गराउनु भयो, सबै साथीहरू आइदिनु भयो र यस क्षेत्रका सम्पूर्ण साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले भिजिट नेपाल 2020 सफल बनाउनको लागि विभिन्न किसिमका पूर्वाधारहरू तयार भएका छन्। होटल, एयरपोर्टहरूको निर्माणहरू भएको छ। हामी अमेरिकन नेपाली भएर विदेशमा रहिरहँदाखेरि आफ्नो मातृभूमिको प्रवर्धन र सम्वर्धन गर्नको लागि नेपालको पहिचान र नेपालीहरूको अस्तित्वलाई पहिचान गरी आफ्नो पहिचान अडिग राख्नको लागि विदेशी भूमिमा हाम्रो कसरतहरू सदा अगाडि राखिरहनु पर्ने हुन्छ र जीवित राखिरहनु पर्ने हुन्छ। एक्टिभ रूपमा नेपाल र नेपालीको मायाको लागि हामीले काम गरिरहनु पर्ने हुन्छ। हाम्रो नेपालको विषयमा सम्पूर्ण साथीहरूले यहाँ देखिरहनु भएको छ। हाम्रो नेपाल टुरिज्म बोर्ड र टुरिज्म मन्त्रालय अन्तर्गतका विभिन्न भिडियोहरूलाई आफ्नो फेसबुक मार्फत यहाँहरूले सेयर गर्नुहोला। अहिले नयाँ भिडियोहरू आएको छ, त्यसले पनि एक किसिमको तपाईँहरूसँग अमेरिकन साथीहरू जो जो कनेक्सन हुनुहुन्छ उहाँहरूले नेपाली भाषा र साहित्य, नेपालको विभिन्न टुरिस्ट डेस्टिनेसनहरूको बारेमा थाहा पाउनुहुनेछ। भर्खरै नेसनल जोग्राफीले निकालेको एउटा सर्वेमा 100वटा भन्दा बढी स्थानहरू हामीसँग छन् जहाँ चाहिँ हामीले लाइफ टाइममा एकचोटि चाहिँ त्यहाँ भिजिट गर्नुपर्छ। हामी कति नेपालीहरू यहाँ छौँ, हामी आफै पनि भिजिट गरेका छैनौँ। हामीले सीमित 10-12 ठाउँहरू देखेका छौँ होला, सयौँ ठाउँ त्यस्ता छन्। हाम्रो सन्ततिहरू जो यहाँ हुर्किँदै हुनुहुन्छ, आउने समयमा यो आउने समरमा यहाँहरूले एउटा प्रोग्राम बनाउनु होला, आफ्नो बालबच्चालाई नेपालमा प्याकेजको रूपमा पठाइदिनुहोस्। त्यसले पनि एउटा एक किसिमको नेपाल प्रवर्धन र भिजिट नेपालको लागि सहयोग गर्नेछ। हामीले यहाँ करिब 2000-3000 डलर खर्च गरेर 2 महिना राख्नुभन्दा 1000-1500 डलरमा नेपाल पठाएर त्यसबाट बच्चाहरूलाई एक किसिमको उनीहरूलाई रिलिफ पनि हुने, नेपाली संस्कार र संस्कृति पनि सिक्ने र उहाँ नेपालमा पनि एउटा सहयोग हुने हिसाबले यहाँहरूले त्यो एउटा सहयोग गर्नुहोला। र तपाईँहरूले पनि आफ्नो छिमेकमा साथीभाइ एउटा फ्यामिलीले एउटा मात्रै फ्यामिलीलाई इन्भाइट गर्नुभएर नेपाल लानुभयो भने पनि हामी यहाँ करिब 3.5 लाख जाने सम्भावना छ। आफूले सकेको सहयोग गरेर।